आमालाई एउटा प्रश्न, तपाईँको बच्चाले रक्सी, चुरोट, गाँजा के कुरा खान थाल्यो अथवा प्रयोग गर्न थालेको रहेछ भनेर थाहा पाउनुभयो भने तपाईँले के गर्नुहुन्छ? पहिलो कुरा बच्चालाई गाली गर्नुहुन्छ, आफूलाई दोष लाउनुहुन्छ, अरूलाई दोष लाउनुहुन्छ, बच्चासँग बसेर कुरा गर्नुहुन्छ, सम्झाउन थाल्नुहुन्छ, आफूलाई हेर्न थाल्नुहुन्छ मैले आफ्नो व्यवहारमा के फरक गर्नुपर्ने रहेछ भनेर, आफूमा परिवर्तन लिएर आउनुहुन्छ, आफूले गरेका विभिन्न क्रियाकलापलाई, अतिरिक्त क्रियाकलापलाई सुधार्नुहुन्छ। के गर्नुहुन्छ? बच्चालाई चाहिँ पिट्न थाल्नुहुन्छ, गाली गर्न थाल्नुहुन्छ, संसारलाई भन्दै जानुहुन्छ, गुपचुप गरेर बच्चाले भव कसलाई भन्न भने नभन केही छैन भनेर चुपचाप लाएर चाहिँ बच्चालाई उसले गरेको व्यवहारलाई अझ बढावा दिँदै जानुहुन्छ। के गर्नुहुन्छ? आजको भोलि त सुरु गरेको हुँदैन बच्चाले, उसले त केही कुरा लागु पदार्थ प्रयोग गर्न थालेको थाहा पाएपछि के भनेको छ, मलाई सहयोग चाहिएको छ है, म बिग्रिन लाएँ, मलाई सहयोग चाहिएको छ, तिमीहरूले विचार गर भनेर उसले सहयोग मागिरहेको हो। सहयोग माग्ने उसलाई उचित शब्दहरू नभएर हो नि त, होइन? तपाईँले के गर्नुहुन्छ ल भन्नुहोस् त, के गर्नुहुन्छ? म चाहिँ बसेर बच्चासँग कुरा गर्छु, गाली गर्दिनँ। गाली गर्न थाल्यो, पिट्न थाल्यो, दोष लगाउन थाल्यो भने चाहिँ उसले तपाईँलाई विश्वास गर्दैन, तपाईँबाट टाढा टाढा हुँदै जान्छ। अब के गर्न सक्छौँ त? किन प्रयोग गरिरहेको छ, कोसँग प्रयोग गरिरहेको छ, मैले वातावरण परिवर्तन गर्नुपर्छ कि मैले मेरो व्यवहारमा परिवर्तन गर्नुपर्छ कि? म पहिलो कुरा त म आफै नै एकचोटि थेरापिस्ट अथवा काउन्सिलर अथवा डक्टरलाई गएर भेट्छु, मैले मेरो व्यवहारमा के परिवर्तन लिएर आउनुपर्छ भनेर। अनि बच्चालाई मैले कसरी सहयोग गर्न सक्छु? यो त बच्चाले लागु पदार्थ प्रयोग गर्न थालेको भनेको त परिवारमा आएको एउटा समस्या हो, परिवारकै नै यसले कुरा ऐना देखाइरहेको छ कि के भइरहेको छ, तपाईँहरूले के के फरक गर्नुपर्ने छ भनेर। बच्चालाई लैजान्छु, बच्चाले प्रयोग गर्न छोडेपछि अथवा यो गरेपछि उसले अगाडि तपाईँको अगाडि नगर्ला, छोडे भन्ला, यो भन्ला, तर मौका पाउने बित्तिकै उसको बानी व्यवहारमा त परिवर्तन आउँदैन, किनकि तपाईँ आफै परिवर्तन हुनुभएकै छैन। सबभन्दा पहिलो स्टेप भनेको म आफूमा काम कम गर्ने हो कि बच्चालाई साथ नछोड्ने हो कि एक्लै नबस्न नदिने हो कि के गर्ने? मैले चाहिँ सबभन्दा पहिला आफूमा परिवर्तन लिएर आउँछु, आफूमा काम गर्छु। यो तपाईँहरू भए चाहिँ के गर्नुहुन्छ लेख्नु न है। अनि बच्चालाई पनि गएर कुरा गर्न लगाउँछु। अब बच्चा राम्रोसँग सुतिरहेको छैन, चिटचिट गरिरहेको छ, झगडा गरिरहेको छ, आफ्नो केयर गरिरहेको छैन, साथीहरू चेन्ज भयो पहिलाभन्दा, पढाइ खस्किँदै गएको छ, होइन, झडङ झडङ भइरहेको छ, केही वास्तै गरेको छैन, आँखा हेर्दाखेरि राता राता भएका छन्, एकदम चिटचिट, पैसा चोर्न थालेको छ, हराउन थालेको छ, जति नै पैसा मागिरहेको छ, खाना रुचि भएको छैन, वात्तै वेट घटिरहेको छ अथवा लाम्बाउलीहरू लाउन थालेको छ, चुरोटहरूको गन्धहरू आइरहेको छ, के भइरहेको छ, सबै लक्षणहरू त थाहा हुन्छ। याद गर्नु न है, तपाईँले पनि लेख्नु न है।